हाम्रो खानेकुरा चाहिँ अलमोस्ट भ्याइएको छ, अब एउटा बिस्कुट मात्र बाँकी छ। यो भाग यो मोटुको हो, खाने भए खा, नखाने भए फालिदियो, त्यो अमिलो छ भने।
के अम्प?
अम्प म्याङ्गो। यी गाइस यस्तो दामी भ्युज देखिरहेछ नि त हामीले त पोखराको। यहाँ गाइस लबी डाँडा, म दिनकै वक गर्ने ठाउँ। त्यतातिर पर्स्याङ सर्स्याङ कता कता। हामी चाहिँ यहाँ जङ्गलमा छौँ, जङ्गलको बिचमा मन्दिर पनि छ यहाँ। ए यस्तो छ क्या यहाँ चाहिँ, वरिपरि चारैतिर जङ्गलले घेरेको, अनि तलबाट ठ्याक्क यस्तो दामी हावा आइरहेछ,
म त 25 जानेहरू साथी
कति मजाको हावा आएको, कति आनन्द। अघि गर्मीले मन लाग्थ्यो, अब चाहिँ हावा सर। ल है गाइज, हामी त अब कति हामी आएको कति आधा घन्टा बढी भयो होला है।
कति बजी थियो?
यस्तो मजाको हावा खाइरहेछ, अहिले बाटोमा हिँडेर झन् गर्मी हुन्छ। फाइनली गाइज हामी चाहिँ फर्क्यो, 2 घन्टा जति बस्यो कि क्या है, कति बस्यो है, 1.5-2 घन्टा त बस्यो होला। अब चाहिँ हामी गर्मीमा यता अर्को रुट हुँदै फर्किँदैछु गाइज। त्यो झाडीभित्रतिर नजाइ मुला, एक त सर्प आउँछ झन् त्यहाँ।
यस्तो यस्तै अप्ठ्यारै ठाउँमा छ त।
गाइज हामी चाहिँ यहीँ कहाँ हिँडिरह हो, के खोज्दै हो, यस्तो जङ्गल चारेर हिँड्दैछौँ गाइज। ओइ काँडा कति धेरै मुला, यस्तो गर्मीमा यस्तो बाटै नभएको ठाउँबाटै हिँडिरहेको छु यहाँ।
ओए प्लास्टिक नतानी।
आथा म्याटुने मेरो त झन् माथि लुगै लगाएन, स्वाट्टै तान्यो त। यता नि आउनु मात्रै हो बरु, त्यही बाटो बाटो देख्थ्यो बरु।
होइन होइन, देखिको बाटोमा
कहाँ कहाँ आइपुग्यो आइपुग्यो अब यो जङ्गलको बिचतिर। यो केटीले कहाँ कहाँ लिएर आयो गाइस, यस्तो यो जङ्गलै जङ्गलको बाटै नभएको ठाउँतिर। यताबाट छिर्न
उता हेरेको
आथौ के केले टोक्यो मुला। अब त यस्तो घाम लागेको छ, जुगा त आउँदैन होला है
आउँदैन यता जुगा त, तर
मुला। यहाँ त मलाई त काँटा लगाइहाल्छ नि।
यसरी घोप्नु पर्ने हुन्छ।
यस्तो लुगा लगाएर यसले यस्तो बाटो लिएर आए प्रभु। ए अब यो ढलेर अब लडे लडे जाँठा जस्तरी। ए यस्तो काँडा रहेछ है मुला, ल
टोक्ने त
टेकेर हिँडे भए हुन्थ्यो नि त बरु।
यस्ता मुजी खाने भनेर
यस्तो बाटो नि हिँड्ने हो त गाइस, बाटै नभएको ठाउँमा। बार रहेछ मुला अब, तर म त कहाँ
छैन यता सब बाटो त लोइसकेछ कि के हो यो?
छैन मुला, त्यो डाङ्ला मात्रै छ अब त।
हातेहरूले त
जङ्गलको बिचमा आएर सराप्दै हिँडे अब। बार्ला रहेछ, बाटो छैन रहेछ केटी। त्यो खुट्टामा काँडा बित्लै मुला, चप्पलै बोकेर हिँड्न थाल्यो केटी भने अब
कति चिप्लेको छ र खुट्टा अनि
दुब्लो भएर होला नि। मेरो त चिप्ले खाने त एउटै चप्पल लाएर आएको, यसको चिप्ल्यो रे। त्यो के नागेर जाने हो
होइन, उता छ कि बाटो त यता यता यस्तो
गाइस? यो जङ्गल चारेर खुङ्गार भइसकेको रहेछ यसलाई, कहाँ बाटो के भनेर थाहा रहेछ। गाउँतिर हाम्रो बारी हिँडे जस्तो रहेछ यसलाई त।
उयो छ त ऊ बाटो
ऊ त्यहाँ ऊ छ त। यताबाट तलतिर चाहिँ कहाँ पुग्ने हो?
कस्तो भयो यता त सबै चिरिदिएको रहेछ।
झन् यता छैन रहेछ कि बरु बाटोतिर पो बरु अलिअलि पाएको थियो अघि माथि।
यहाँ त थियो दिदी आमा।
तैँले जमाना कहिले टिप्न हो त्यहाँदेखि सिद्धिया होला।
अँ, जमाना त जमाना नै हो त्यो।
अनि
हेर्नु त।
ओए पागल, त्यही भएर तँलाई चप्पल ला भनेको। यस्तो सुनसान जङ्गल छ गाइस। यहाँबाट तलतिर जाने जस्तो छ हो बाटो।
तल नजाने, यहीँ भएर जाने। त्यहाँ नि छ त यता निस्किन्छ, तर जाने यहीँबाट।
कहाँ माथि चढिरहनु त अब तेरो त्यो खुट्टामा घोच्लाई। गाइस यहाँ त के सिरिन सिरिन सुई सुई ल्याएर हान्ने ठाउँ रहेछ।
कति छ कि
हामी यहाँ कहाँ आइपुग्यो कहाँ आइपुग्यो, यसले कता लिएर आयो कता लिएर आयो अब। त्यो त टिप्दैछ त्यो त। ओए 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 ओए, म हिँड्ने साइडमा चाहिँ एउटा नि छैन, सबै टिपिसकेछ। गाइज हामी चाहिँ यस्तो टिप्दै हिँड्ने हो कि यो टिप त
हो त कलिलो पातहरू टिप्नु।
मेरो यहाँ मोबाइल सामान पऱ्यो। यस्तो खोज्दै हिँडेँ कि गाइज यस्तो काँडाभित्र। यार्सा गुम्बा भन्दा नि कडा यो।
दबाई साँच्चै यो थाहा, यो खतरा दबाई हो कि तर।
ए यस्तो बाटो चिप्लो बाटो रातो माटो
सूर्य
लड्दै पड्दै
सूर्य आएछ हामी,
देउ छोरी भन्न।
आएछ हामी। हिजोको अस्तिभन्दा त अलिक धेरै भयो नि दिदी।
अँ उ त्यो माथितिर मैले नै अलिअलि चिन्यौ नि त।
बाबै
फाइनली हामी चाहिँ फर्किँदैछु। बाटो होइन भने बाटो हो, बाटो हो भने नि यस्तो छ। ए कुन चाहिँको सास जान लाग्यो खोले उठाइ।
गरम भएर।
ए होइन, ए होइन रहेछ। त्यस्तै देख्ने खालको अर्को पनि छैन रहेछ नि त, काँडा नभएको चाहिँ के।
अँ अँ,
फाइनली बाटो आइपुग्यो गाइज।
तर हामी चाहिँ तल आयौँ दिदी।
तलबाट जाने सिधै त होला नि।
नजाने यता आएर त
गाइज फाइनली हामी जङ्गलबाट निस्किसक्यो, मतलब झाडीबाट चाहिँ। उही अब रोड रोडै बाटो। कति टिप्यो देखाइदिए त। ए यो चाहिँ यार्सा गुम्बा भन्दा नि महँगो हो गाइज। के अरे नाम?
कुकुर।
कुकुडाइनो। को कोलाई थाहा छ कुकुडाइनो? यो जङ्गल यत्रो जङ्गलको टुप्पोमा पुगेर आएको हामी। ओए रातो पिरो भएछ। कति मजाको कि यो जङ्गलको, यस्तो हेर्दा नै कस्तो चिसो जस्तो देख्ने कि।
यहीँ खाट ल्याएर सुत्नु पर्ला।
गाइस फाइनली हामी घर आइपुग्यो। यस्तो रातो गर्मीले आजको दिन चाहिँ दामी बित्यो गाइस। हावा पनि खाइयो, फेरि फर्केर आउँदा गर्मी पनि भयो। हाम्रो भिडियो हेर्न मन लाग्यो हेर, मन नलागे नहेर। बनाएँ आज। Bye bye.